Hello everyone, welcome to my mini vlog। तपाईँहरूलाई मोमो र चाउमिनको भिडियो देखेर त वाक्क वाक्क लागिसक्यो होला है। तर पनि फेरि पनि आज मैले चाउमिन बनाएको भिडियो बनाउँदैछु। यहाँनिर चाहिँ मेरो हस्बेन्डले चाहिँ स्टिकी हुन्छ भनेर चाहिँ रिफाइन ओइल हालेर मिक्स गर्नुहुँदैछ। त्यसपछि यहाँनिर सबै भेजिटेबल्सहरू अलरेडी कट गरेर राखेको छ र कराईलाई चाहिँ गरम गरिसकेपछि चाहिँ यहाँनिर प्याजलाई भुन्दैछ। प्याज भुनिसकेपछि अलिकति ब्राउन भएपछि चाहिँ यहाँनिर सबै भेजिटेबल्सहरू मिक्स गरेर चाहिँ मजाले स्टिर गर्नुहुँदैछ। र अर्कोपट्टि चाहिँ यहाँनिर कोपी, गाजर हालेर चाहिँ अन्त यहाँनिर सुपको लागि रेडी गर्दैछ। र त्यसमा चाहिँ हामीले पोक्चोय पनि हालेको छौँ र साथमा चाहिँ यहाँनिर मेरो हस्बेन्डले चाहिँ सिलौटोमा चाहिँ मजाले सिलौटोमा पिसेको चाहिँ एकदम मिठो हुन्छ नि त, त्यही भएर चाहिँ हामी चाहिँ सिलौटो नै युज गर्छौँ अचारको लागि चाहिँ। र यहाँ चाहिँ हस्बेन्डले मजाले बनाउँदैछ। र त्यसपछि चाहिँ यहाँनिर चाहिँ भेजिटेबल अलिक कुक भएपछि यहाँ चाहिँ मजाले चाउमिन हालेर चाहिँ यहाँनिर कलरहरू सबै हालेर चाहिँ रेडी गर्नुहुँदैछ। र यतापट्टि चाहिँ सुपमा पनि नुन हालेर उमाल्नु हुँदैछ। र यहाँनिर चाहिँ हाम्रो चाउमिन र सुप चाहिँ रेडी भइसकेको छ। र अब हाम्रो चाहिँ डिनरको टाइम पनि भयो। र मेरो छोरीलाई चाहिँ कस्तो लाग्यो भनेर सोध्छु नि त म त खानु अगाडि चाहिँ। र हस्बेन्डले पनि यम्मी यम्मी भन्दैछ, सबैले यम्मी यम्मी भन्दैछ। र त्यसपछि चाहिँ मैले चाहिँ यहाँनिर दिउँसोको सुँगुरको मासु उब्रेकोसँग चाहिँ खानु लागेको छु। र।